शुभ बिहानी, a very good morning. मेरो कजिनको बेबी बितेर अलिकति अस्ति व्यस्त थिएँ, अनि अहिले चाहिँ फेरि यो भाइरल रुगामार्गी लागिरहेछ। तरै पनि अब सिक्किमको मुद्दाहरू आउँदाखेरि चासो लिने गरेकोले गर्दा अहिले विशेष चर्किरहेको मुद्दा अनि त्यसमाथि भएको चर्चा परिचर्चाहरू सुने मैले। हुन त सरकार, यो एसकेएम सरकार पहिला आएर गाडी बाँड्दा नै एउटा उहाँहरूलाई रिक्वेस्ट गरेको थिएँ कि तपाईँहरूले यसरी सिँगै गाडी सित्तामा नदिनुहोस्, बरु यदि कसैलाई उद्यमी बनाउनु चाहनुहुन्छ, एन्टरप्रेनर बनाउनु चाहनुहुन्छ भने तपाईँहरूले यो फर्स्ट इन्स्टलमेन्ट या डाउन पेमेन्ट चाहिँ तपाईँहरूले तिरिदिनुहोस्। त्यसो गर्दा एकजनालाई एउटा गाडी 10-12 लाखको छ भने त्यही डाउन पेमेन्ट 3 लाख गर्नुभयो भने झन् चारजनालाई फाल्टु अन्य चारजनालाई दिन सकिन्छ। त्यस कारणले गर्दा डाउन पेमेन्ट गरेर तपाईँहरूले उहाँहरूलाई सहयोग पुर्याउनुहोस्, किनभने सित्तैमा पाएको चिजको कहिले पनि मूल्य त्यसको भ्याल्यु गरिँदैन। त्यसैले तपाईँहरूले त्यसो गरिदिनुहोस् भनेर भन्दाखेरि नै होला सायद आजकल एसकेएमका ठुला बडाले मलाई हेर्न चाहन्न हगि। तर अहिले पनि अब हाम्रो सिक्किमको टुरिज्म सेक्टर निकै डाउन भएको छ। त्यसकारण to sustain ourselves, beside the government grants that they are taking from the or the loans that they are taking from World Banks, okay, the only other option is entrepreneurship, उद्यमी बनाउनु हाम्रो मानिसहरूलाई। अब उद्यमी चाहिँ कसरी बन्ने त? होइन त, कुनै पनि पार्टीको मान्छेले पैसा माग्दैछ, फिनान्सियल एड माग्दैछ भने तपाईँहरूले उहाँहरूलाई tell them to go to the bank, अनि ब्याङ्कबाट चाहिँ बरु सहजीकरण गरिदिनुहोस् न तपाईँले जुन चाहिँ लोन लिने। सपोज 1 लाखको लोन लिँदैछ भने धितोको रूपमा दर्ता पर्चा नराखेर जुन चाहिँ बिजनेस स्टार्ट गर्दैछ त्यसैलाई नै ग्यारेन्टीको रूपमा तपाईँहरूले गरेर त्यसलाई राखेर तपाईँहरूले लोन लिने प्रक्रिया बनाइदिनुहोस्। कोही पनि यदि साँच्चै नै उद्यमी बन्न चाहन्छ भने they will learn the financial planning also नि। यति लोन लिएपछि मैले यति इएमआई तिर्नुपर्छ, त्यस कारणले गर्दा मैले यसरी चाहिँ यसलाई पैसा इन्भेस्ट गर्नुपर्छ भन्ने एउटा बाटो देखाइदिनुहोस् न। अब ग्रान्ट दिनुहुन्छ, केही पनि नगरेर, केही पनि स्टार्टै नगरिकन तपाईँहरूले ग्रान्ट दिनुहुन्छ। ग्रान्ट दिँदाखेरि मैले हिजो कसैले भनेको सुनेको थियो, सायद एकजना ठुलो महाशयले, उहाँले भन्नुहुँदै थियो यो फर्स्ट इन्स्टलमेन्ट हो, त्यहाँदेखि काम गर्नु, त्यहाँदेखि will provide you second, third, fourth installment दिन्छौँ भनेर। त्यसरी त मान्छे अल्छे हुन्छ नि। त्यसै त हाम्रो सिक्किमको मान्छेलाई मागी खाने आदत बनेको छ अघि। अन्य राज्यमा तपाईँ बिमारी हुनुभयो भने सरकारले मद्दत गर्छ थोरै, यहाँ सिक्किममा त त्यो पनि गरिरहेको छ अघि। हुन त अस्पताल राम्रो हुनुपर्ने, तर ठिकै छ, उहाँहरूले आफ्नो दायित्व गर्नुहुँदैछ, निभाउनु हुँदैछ अघि। अनि यदि उद्यमी बन्ने हो भने त आफ्नो प्रोजेक्ट रिपोर्ट हुनु पर्यो, यो गर्छु भनेर। एक एक लाख कति लाख पाएको रहेछ योपालि नानीहरूले अघि। उहाँहरूले 1 लाख महत्त्व नबुझेको देख्दा अचम्मै लाग्यो। 1 लाख रुपियाँ आफूले सित्तमै पाउनु सानो कुरा हो? आफूले दुःख गरेर ब्याङ्कमा 1 लाख जमाउनु कति समय लाग्छ, सायद हाम्रो नानीहरूलाई थाहा छैन होला। अनि कतिले त त्यो 1 लाखले केही पनि स्टार्ट नगरेर एउटा गएर बजारमा आइफोन किन्ला भनेपछि त्यो त लस टु the government हो नि, एन्टरप्रेनर पनि बनिएन अनि it's a एक्सचेकरलाई लस हो नि त। So what I would like to request the government is, तपाईँहरूले जसले पनि उद्यमी गर्छु भन्छ उहाँहरूलाई लोन लिने प्रक्रिया एसबिएसबाटै सजिलो गरिदिनुहोस्, सहजीकरण गरिदिनुहोस्, ताकि उहाँहरूले लोन लिन्छ अघि त्यहीँ आफ्नो बिजनेस स्टार्ट गर्छ। त्यहाँदेखि बिजनेस गरेर राम्रो उहाँहरूले आफ्नो इएमआई पनि बुझाउँदै जान्छ अनि आफ्नो ट्र्याक रेकर्ड राम्रो राख्यो भने तपाईँहरूले उहाँहरूलाई बढ्नलाई चाहिँ त्यहाँदेखि चाहिँ you can give a grant, किनभने त उहाँको पास्ट रेकर्ड हेर्नुहुन्छ नि तपाईँहरूले होइन, कि इएमआई पनि राम्रोसँगले तिर्दैछ, लोन पनि ऊ गरिरहेको छ होइन, प्रोजेक्ट पनि चलिरहेको छ भनेर चाहिँ then you can give a grant as a help to expand the business. तर यो सित्तैमा ग्रान्ट दिने कुरा चाहिँ मलाई चाहिँ सही हो जस्तो लागेन। हाम्रो मान्छे साँच्चै नै अल्छे भइरहेछ and not to appreciate 1 lakh cash that they would receive amazes me. I'm sure there are many of you who are not deserving of the grant that you have received. There are many people who would appreciate the 1 lakh grant. 1 लाखले त कति के के गर्ने मान्छेले कति के के गर्नु सक्छ। I'll give you an example. हामीसँग स्वेफमा एकजना साङ्के डोमा म्याडम हुनुहुन्थ्यो, उहाँले टेस्ट अफ सिक्किम भनेर अचार बनाउनुहुन्छ अघि। उहाँ she started a business from 3,000 5,000 कति भन्नु हुँदै थियो। अहिले पिएम मुद्राबाट पनि सायद लोन लिनुभएको छ। She is doing amazing work. उहाँले उहाँको प्रोडक्ट लगेर जहीँ पनि फुड ट्रेड्सहरूमा जाँदा she is always sold out अघि। अनि अहिले त सी सेल्स 10 लाखभन्दा त बेसी नै गर्नुहुन्छ, किनभने she has a GST number अघि। उद्यमी भनेको त त्यस्तो हुनु पर्यो नि, त्यस्तो मान्छेहरूलाई चाहिँ सरकारले सघाउनु पर्यो नि, so that people can expand the business, न कि कसैलाई ग्रान्ट दियो and they don't appreciate also. So I would request जति पनि हाम्रो रेकमेन्डेसन दिनुहुने सर म्याडमहरूलाई पनि, पञ्चायतहरूलाई पनि, साँचो अर्थमा उद्यमी चाहिँ को हो, उहाँहरूले काम गर्नुहुन्छ हुँदैन त्यो पनि हेर्नुहोस्। अनि now enough of homestays also, enough of all this hotels. यति बेसी छ अहिले होटल सिक्किममा, यति बेसी होमस्टे छ अहिले, एकजनाले गर्यो भने सबैले त्यही गर्नुपर्छ हाम्रो सिक्किममा नि। Find your ways. अहिले यो के भन्छ मार्केट सर्वे गर्नु एकदमै जरुरी छ, whether is going to run or not. एकजनाले ट्राभल एजेन्सी खोल्यो भने सबैजना ट्राभल एजेन्सी खोल्ने, एउटाले होटल खोल्यो भने सबै। यति मान्छे आएको छ कि छैन त सिक्किममा अहिले? त्यस कारणले if you really want to become an entrepreneur, make a proper DPR, approach any bank. SBS why I'll say is suggest is simple interest हुन्छ उहाँहरूको, त्यसै कारण it's better. तर if you are opting for PM Mudra Yojana, you can go to any bank and get a loan without having any securities also. त्यसैले सरकारले यो ग्रान्ट चाहिँ दिनु बन्द गरिदिनुहोस् इनिसियल फेजमा। अनि कसैले अलरेडी एस्टाब्लिस बिजनेस छ भने उहाँहरूलाई दिनुहोस् न। आज घाँटी एकदमै I was busy अस्ति होइन, मेरो बहिनीको बेबी बितेर, then after that अहिले घाँटी दुखेर पिप्ला छापिरहेको छु। त्यसै कारण आजलाई यो छोटो भिडियो यति भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद, शुभ दिन।